मेरो राइस दाईको भिडियोमा लाइक सेयर गरिदिनु होला गाइजहरू।
Happy new year.
Happy new year. Hello, happy new year.
दिदी बहिनीहरू चाहिँ भर्खर भर्खर मात्र चाहिँ कामबाट आउँदै हुनुहुन्छ मेलापातबाट होइन। अब यहाँको भाषामा भन्नुपर्दा मेलापात कर जस्तो के। बाटोमा हिँड्ने क्रममा चाहिँ चेलीबेटीहरू भेट्दाखेरि चाहिँ यो उकालो चाहिँ तेर्सो जस्तो लाग्यो सर मलाई चाहिँ।
यो मेलाबाट फर्किने टाइममा चाहिँ सबैले केही न केही बोकेर आउनुपर्ने है।
बोकेर आउनुपर्ने हुन्छ है।
सो टिपिकल एकदम खतरा लाग्यो।
प्रेम्बा खेल्नु भयो, खेल्नु भएन।
म पनि छु एउटा राईको बिउ।
सबै गुरुङहरूको बिचमा होइन त। त्यस गाउँघर रमाइलो त रमाइलो हो कि है। अब एक्लै हिँड्नु परेन, साथीभाइहरूसँग यसरी गफ गर्दै हिँड्यो। अब डोकोमा केही अब घर पालेको चिजहरूलाई केही लिएर आयो, दाउराहरू लियो, कति रमाइलो।
भनेपछि अब गाउँ आइपुग्न लाग्यो देखि।
ए अब 5-10 मिनट भनौँ न।
यहाँ अर्को एउटा रमाइलो हो चाहिँ, जस्तो हामी उता पूर्वतिर चाहिँ त्यो मेलापात गएर फर्किँदाखेरि यसरी लस्करै भएर हिँडिँदैन, यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ क्या। यो चाहिँ एउटा
किन उता चाहिँ रिसाउँछ?
रिसाउनु भन्दा पनि हाम्रोतिर चाहिँ त्यो घर ठ्याक्कै एकै ठाउँ छैन है, बारी पनि एकै ठाउँ छैन, टाढा टाढा छ।
ए टाढा टाढा भएको कारणले गर्दाखेरि एक्लै एकल गाँडे जस्तो।
अनि आफ्नो कामतिर।
हाम्रो त समूहमा हो नि त खतरा यस्तो।
तर यो बिरुवाको एकदमै चासो लागेको छ, यो चाहिँ के हो
खै के हो
खानुहोस् सर, खानुहोस् न,
ल बजाइदिएँ अहिले त्यसै
ल बजाउनुहोस् बजाउनुहोस्।
आज चाहिँ हामी आसामिसको घरमा होइन चट्ट चाहिँ भर्खरै आएर यहाँ घरको आफ्नै बहिनीको हातबाट बनाएको खाना आज चाहिँ यहाँ हामी चट्ट यसरी खाँदैछौँ। अनि त्यही विडम्बना कुरा के रहेछ सर, आज के भएर
लाइन नभएकै हो।
हामी आउने बित्तिकै लाइन नआउँदाखेरि त हामीलाई त कस्तो बडो चाहिँ दुःख लागिरहेछ क्या। यो चाहिँ हाम्रो भोलिको लागि यो धार्चेको खाजाहरूको परिवार चाहिँ यहाँ बन्दैछ। यो चाहिँ बिस्कुटबाट रोटी बनाउँदैछ यहाँनिर। बिस्कुटबाट कसरी बनाउँदो रहेछ हेरौँ अब। बिस्कुटको चाहिँ बिस्कुटको आइजम।
पहिला जस्तै बिस्तारै जाने होला भने त ढिलै जाने होला भनेर त। ए आज एकछिन जाने होला। नमस्ते, आज चाहिँ हामी फर्स्ट दिन यो वैशाख 1 गतेको दिनमा चाहिँ हामी सिङ्लाबाट गुम्दा बसियो हिजो। अनि फेरि गुम्दाबाट चाहिँ आज एकदमै धार्चे गाउँपालिकाकै एउटा हाईमा रहेको 3200 मिटर हाईको अल्टिच्युडमा हामी फेरि त्यहाँ प्रवेश गर्दैछौँ होइन। त्यो 3250को हाराहारीमा छ कि त्यो अलिकति लेक नै भनौँ न यहाँको लागि होइन। त्यस हामी सबै त्यहाँको लागि चाहिँ फर्स्ट टाइम हो। अब पोहोर सालभन्दा पनि यसपालि चाहिँ मान्छेको घुइँचो यानि कि रमछम भनौँ न होइन, त्यहाँको चाहिँ अब त्यहाँ घुम्ने जान लागि चाहिँ धेरै छ कि यसपालि मान्छे चाहिँ। जस धार्चेले
तिनवटा पालिकाको।
तिनवटा पालिकाको चाहिँ प्रमुखहरू पनि फेरि त्यहाँ उपस्थित हुनुहुन्छ आज।
भनेपछि आज हो न्यु इयर चाहिँ बब्बाल हुने भयो होइन त?
न्यु इयर चाहिँ बबालै हुनुभयो, यो एरियाको चाहिँ बबालै हुने भयो मेरो विचारमा चाहिँ। अब तिनवटा गाउँपालिकाको अध्यक्षहरू पनि आउने भन्ने कुरा भएपछि त अब वर्षकै उत्कृष्ट यो वर्षको होइन।
कति पर्सेन्टेज हो सर? कति पर्सेन्टेज हो?
खै भयो होला भन्नु त।
घुम्दाबाट उकालो लाग्दै हामी जम्बो टिम
यो धार्चेको लागि
धार्चे डाँडा
के बिल्कुलै हामी चाहिँ के एकदमै नयाँ वर्षको चाहिँ जुन फर्स्ट टाइम होइन,
नयाँ वर्षको अवसरमा नयाँ वर्षको first day, first time and new place for us.
first day first time होइन, new place. कता यता? ए यो चाहिँ हाम्रो धार्चेकै
नमस्कार, भिडियो नै गरेर
ट्रेल रहेछ, ट्रेल साइकलको ट्रेल हो यो चाहिँ। यो ट्रेलबाट बन्दै रहेछ है। तिमीहरू घुम्दाकै हो? मास्क खोल नि त अनि।
घर चाहिँ कुम्दा।
अनि पढ्ने चाहिँ कहाँ? पढ्ने चाहिँ कहाँ?
पढ्ने कुम्दामा
घुम्दैमा हो? मलाई चिन्छ चिन्दैन नि?
छ।
चिन्छ? अनि आज कहाँ जाने?
आज धार्चे डाँडा।
धार्चे डाँडा हो? कतिजना छ? धेरै छ?
धेरै छ।
कति यहाँ पढ्ने हो नि?
7 कक्षामा।
तिनजनै? आहा,
हामी धार्चे जाँदैछौँ आज।
ल सबैलाई ह्याप्पी न्यु इयर है।
मौसम खुवासा बाली पूर्वेली एकजना मात्रै छ।
पूर्वेली।
यसमा चाहिँ फोन नआउने बनाउनु पर्ला हो।
कस्तो लागिरहेको छ तँलाई?
एकदम असम,
उकालो सोचेको भन्दा बढी हो।
सोचेको भन्दा पनि एकदम रमाइलो, किनकि नयाँ ठाउँ, नयाँ वर्ष, नयाँ दिन, नयाँ साथीहरू, पुरानो साथीहरू।
लुङ्गार भन्ज्याङ भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ।
यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी बनाएको रहेछ है, एकदमै रमाइलो ठाउँ। भाइहरू यहाँ बसिरहेछ। आमै है, ए यो चाहिँ बर्खा बेलामा चाहिँ यहाँ खर्क रहेछ हाम्रो गुम्दावासीहरूको होइन। यहाँ तिनजना साना साना एकदमै क्युट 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 नानीहरू बसिरहनु भएको छ। म उहाँलाई चाहिँ
Happy New Year.
हो र, thank you.
Welcome. Hello, happy new year. Hello, happy new year.
हो, फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि के हो?
First time हो।
फर्स्ट टाइम हो। ए ड्याङ आएर होइन, आमामा खतरा। ए हेलो हेलो, को उषा होइन? उषा। ओ हेलो, आमा ने यहाँ रुहाउँदो रहेछ। ए हाम्रो उता चाहिँ कोरिया ग्रुप पनि आएर छ यहाँ, कोरियाबाट घुम्न आएको अरे नेपाल। तर नेपालमा बस्दा बस्दै उनीहरूले नेपाली भाषा जानेछ क्या।
या नेपाली भाषा सकिने।
ल स्वागत छ है तपाईँहरूलाई।
धन्यवाद धन्यवाद, तपाईँलाई पनि स्वागत छ है।
के फर्स्ट टाइम हो हजुरहरू?
हजुर, फर्स्ट टाइमै हो नि।
ए म पनि बिल्कुलै फर्स्ट टाइम हो।
यही हो धार्चे डाँडा त।
एकजना कोरियन पनि ल्याएर रहेछ त,
कोरियन होइन, जापानिज हो, जापानिज हो।
जापानिज हो? ए कहिलेकाहीँ त यसो हेर्दाखेरि त गुम्दाकी जस्तो लाग्छ हौ।
कोन्निचिवा। अनुहार गुम्दाकी सब मिले जस्तो लाग्ला।
हाम्रो स्वास्थ्य कर्मी दिदीबहिनीहरूलाई मेरो भ्लगमा स्वागत छ है।
हेलो, धन्यवाद राज सरलाई।
कतिको हेर्नुहुन्छ मेरो भिडियोहरू कहिलेकाहीँ? यो चाहिँ अहिले बबालै हुन्छ, किनकि तपाईँहरू आशिक चाहिँ यो चाहिँ हेर्नुहुन्छ क्या तपाईँहरूले होइन? अझै राम्रो राम्रो बन्ने छ। फर्स्ट टाइम हो कि के हो तपाईँहरू?
हजुर,
सेकेन्ड टाइम। ओहो, म जस्तै रहेछ नि त। सेकेन्ड टाइम चाहिँ को?
हामी दुईजना फर्स्ट टाइम।
First time. ल thank you है। लेकको फुल हो यो, कहाँ टिपेको? कति राम्रो रहेछ नि। भुइँमा कि रुखमा?
ओ धार्चे डाडा आउँदैछ त्यहाँ, उता माथि।
ड्याङ डुङ गइरहेछौँ हामी न्यु इयरको लागि। कस्तो यता फर्किन कुद्यौँ मारिदिउँ होइन यहाँ भनेको। बाटो अति नै राम्रो छ है। यो साइक्लिङ त्यो रेसको लागि रहेछ बनाएको, गाउँपालिकाले बजेट छुट्याएर बनाएको बाटो रहेछ, अति नै राम्रो छ।
यो चाहिँ धार्चे गाउँपालिकाले एकदमै राम्रो
बजेट छुट्याएर
सराहनीय काम गरेको हो जस्तो लाग्छ मलाई।
काम गरेको अझै पनि यहाँ गर्न बाँकी नै छन् है।
यो
पर्यटकीय प्रवर्धनको लागि एकदमै सराहनीय काम हो।
यसमा चाहिँ एकदमै जनताहरूले पनि स्यालुट गर्नुपर्छ यो कामलाई चाहिँ।
गर्नुपर्छ। तर अझै पनि हामीले हेर्न बाँकी नै छ नि त सर होइन। अब अहिले त भर्खरै हामी त बिच बाटोमा आइपुग्दैछौँ। अब बिच बाटोमा हेर्दैमा एउटा कास्टिङ हेर्दैमा थाहा भइसक्यो क्या हामीले चाहिँ होइन। यहाँको बाटोहरू हेर्दाखेरि यहाँको चाहिँ अब वरिपरि चाहिँ त्यो हुन्छ नि त होइन, त्यो सबै हेर्दाखेरि चाहिँ होला जस्तो है। धार्चे पुग्दाखेरि त अति राम्रो क्या।
आहा, नयाँ अनुहारहरू देखियो त फेरि। यो चाहिँ कुन ठाउँ हो? फुक्ल। फुक्ल भन्ज्याङमा चाहिँ फेरि काठबाट त यस्तो राम्रो घर बनाएको रहेछ। अनि फेरि टोयलेट पनि फेरि एकदम चिटिक्क परेको क्या। यो चाहिँ धार्चे डाडा घन्टा, यहाँदेखि फेरि 1 घन्टा जति लाग्छ है। अनि सर कस्तो भइरह?
असम एन्ड मौसम। मौसम पनि दामी छ आज। एकछिन पानी पर्न सक्छ, यसरी हल्ला चाहिँ भइरहेछ।
मौसम पनि दामी छ होइन?
यस्तो के भन्छ चोखो ठाउँमा चाहिँ धेरै मात्रामा कराएपछि जुन हल्ला भएपछि चाहिँ पानी पर्छ भन्ने एउटा धारणा पनि छ।
त्यही त नि।
हाम्रो पूर्वतिरको अनुसार यहाँ पनि
अनि अहिलेसम्म यतिसम्म हिँड्दाखेरि चाहिँ महसुस के छ? कुनै अब हुन्छ नि त।
थकान महसुस त भएको छ, तै पनि एकदम रमाइलो भइरहेछ।
हो ठ्याक्कै, त्यो मलाई पनि एकदमै रमाइलो लागिरहेको छ। यस्तै ठाउँहरू नयाँ नयाँ साथीहरू भेट्नु पाउँदाखेरि अति नै। नयाँ हो तपाईँहरू? कहाँबाट आउनुभयो? ए पहिला नै आउनुभएको थियो?
बेगरीमा? ए बुन्दामा? ए यहाँकै बासिन्दा रहेछ त अनि। मैले तलैबाट आयो होला नि। ए अहिले सुरु हो कि? ए पहिलोचोटि हो? हामी पनि पहिलोचोटि हो। ए हामीले सिङ्लाबाट। ए दुवैजना बिहे गरेर यहीँ हो कि? ए ल ल हुन्छ जाउँ।
अब यहाँ चाहिँ धार्चे डाडा अब माथि देखिरहेछौँ। यो चाहिँ यता देखिरहेको चाहिँ गुगार भन्ने ठाउँ रहेछ। त्यहाँबाट चाहिँ मान्छे पनि तान्छ अरे हौ साथी हो। माथि सानो मन्दिर पनि देखिरहेछ हल्का ऊ दे. थकाइ मार्ने ठाउँ हो यो।
हो ठगाइ
ओहो
लगभग अब नजिक नजिक आइपुग्यो हामी।
ल सेल्फी पनि हान्दैछ त्यहाँनिर हाम्रो चेलीहरू। आहा कति राम्रो, सब क्युट क्युट। फेरि हँसायो उकालोमा हिँड्ने बेलामा जहिले हँसाउँछ। हजुर एकदम राम्रो है। यो चाहिँ कुन ठाउँ रे? पाङबुढा, माङबुढा, माग्ने बुढा, त्यसका बाजे। तपाईँले स्वागत छ है, स्वागत छ।
ल ल
कहाँबाट? धरिजाना जाने? अनि के ल्याएको त यत्रो ठुलो झोला छ त?
खाजा म तपाईँको पछि पछि हिँड्छु है। अब हामी सँगै खाने है।
ल ल यो
यहाँ भेट है। नि न फर्स्ट टाइम गर। हो। ल बाई। ओ त्यो सेतो चाहिँ।
यहाँ चाहिँ हाम्रो साथीभाइहरू लाली गुराँस। ओ ओहो लाली गुराँस खतरा लट्रम्म रहेछ लाली गुराँस त है। है thank you thank you. वाह त्यहाँ पनि किन, आहा कति राम्रो लाली गुराँस।
Thank you. मलाई पनि आज फुल आएको छ, केही होला जस्तो भयो।
ओहो thank you thank you.
Thank you, happy new year.
कति राम्रो। आउँदाखेरि नै फुल चढाउने ठाउँ रहेछ यो। मेरो तर्फबाट नि यसो उकालो हिँड्न सकोस् होइन। दुईवटा चाहिँ लिएर जानु पऱ्यो फेरि। ए आउनु सर, एउटा चाहिँ लिएर जानु पऱ्यो।
एकछिनै सर, म तपाईँको भिडियो त्यही
यहाँ फुल चढाउँदै हो क्या यो चाहिँ, यहाँ उकालोमा हिँड्न सकोस् भनेर मैले एउटा फुल चढाएँ, अनि एउटा चाहिँ फेरि आफ्नो साथमा चाहिँ लिएर हिँड्दैछु। अनि के हो, ल तपाईँ पनि चढाउनु त।
म नि एउटा चढाउँदै गर्छु, मैले पनि चढाएँ, केही केही पाउँछु होला म नि।
ल ल उकालोमा हिँड्न सकोस् त्यही हो कि अहिलेलाई त, अहिले केही नपाओस्।
May God bless me. Formality हो फेरि यो अर्कै टाइपको रहेछ।
ओहो ओहो
Extremely difficult. This part double orange diamond. Difficult भनेपछि गाह्रै हो।
गाह्रो, मैले नि यहाँनिर चाहिँ बुझ्यो।
यो अरूभन्दा नि अरू त सबै बुझियो कि यो ओरेन्ज भन्ने चाहिँ कुरा बुझिएन।
ओरेन्ज भनेको ऊ सुन्तला हो सर।
त्यही त सुन्तला, यही सुन्तला, यही सुन्तला छ कि त
ए ऊ भने होला सुन्तलाको चाहिँ त्यो ओरेन्ज कलरको चाहिँ ऊ भने होला है।
स्टोन हो।
अँ त्यही हुनसक्छ।
ए त्यहाँ स्टोन लेख्नु पर्ने ओरेन्ज डायमन्ड छ नि, डायमन्ड भनेको हिरा हो
स्टोन त डायमन्ड भनेको त्यही त नि, त्यो जस्तै यो ढुङ्गा चाहिँ हिरा जस्तै छ है, महँगो भने होला क्या सायद।
कि यो, त्यही भएर कोरेको है क्या।
अँ त्यही हो। धेरै गाह्रो छ हौ हिँड्नलाई। खुर्किलो पनि फेरि अलि भिन्नै तरिकाबाट छ क्या सर है, कस्तो कोरिएको क्या
डबल ओरेन्ज डायमन्ड भनेर लेखिएको छ।
डबल। बाटो खतरा छ क्या।
तर अलिकति यो बाटो बनाउन चाहिँ त्यो मान्छेले नजाने हो कि यसो आइडिया लिनुपर्छ नि।
के छ र अनि बाटै ठाडो छ त, अनि के गरौँ त अनि।
त्यही ठाडो के यस्तो दायाँ बायाँ दायाँ बायाँ यस्तो गर्नु नि।
लाली गुराँस टिप्दै हाम्रा नानीहरू राम्रो हुन्छ नि त,
फेरि छियो त्यो गर्नु हुन्न नि।
हो र भनेको के हुन्छ त। अब चाहिँ हामी केही बेरमा चाहिँ यो धार्चे डाँडा पुग्दैछौँ। यहाँनिर अब तपाईँले देख्नु पनि सक्नुहुन्छ, अब धेरैजना धेरै मानिसहरूको घुइँचो चाहिँ यहाँतिर देख्न सक्नुहुन्छ। त्यहाँनिर मन्दिर जस्तो छ। अब चाहिँ केही बेरमा हामी 5 मिनट भनौँ न होइन, 5 घन्टा त हिँडियो भने अब 5 मिनट के हो र हाम्रो लागि होइन, त्यो हो। त्यसले गर्दाखेरि अब